हेलो साथीहरू, अहिले चाहिँ मैले फाइनली दुईवटा केटाहरूलाई भेट। सुबत होटल भनेको चाहिँ यहाँ छ। साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ दमक। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु। अनि आज चाहिँ अब होइन धेरै पछाडि भ्लग बनाइरहेको छु। अनि आज चाहिँ मेरो साथीहरू भेट्नु जाँदैछु। आज नयाँ वर्ष पनि हो, न्यु इयर्स पनि हो होइन, वैशाख 1 गते। दमक मेरो दुईजना साथी छ, आयुष र पारस छ। अब सँगै पढेको साथीहरू होइन, अनि त्यहाँ जाँदैछौँ केटाहरूलाई भेट्नु। अब म त्यहीँ गएर भिडियो बनाउँछु है साथीहरू। अनि तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हेलो साथीहरू, म चाहिँ होइन अहिले चाहिँ बस पार्क आइसकेको छु है। उलाबारी पूर्व जाने बस स्ट्यान्डमा आइपुगेको छु। अब यहाँनिर बस रहेछ, म त्यहाँबाट चढेर जानु पर्यो साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ म दमक पनि झरिसकेँ होइन, मेरो केटाहरू चाहिँ आएको छैन। अनि अहिले चाहिँ म त्यही हो आकाशे पुलमा म बसिरहेको छु केटाहरूलाई पर्खिँदै। अनि केटाहरू आइपुगेको छैन, अब आइपुगेपछि चाहिँ रमाइलो हान्ने योजना गरिरहेको छौँ। अब के हुन्छ, केटाहरू कहाँ छ त्यो चाहिँ थाहा छैन है। सापकोटा चाहिँ भर्खरै आउँदैछ अरे, अघि नै आइपुग्यो भनेर मलाई ढाँट्यो क्या त्यसले। अनि पारस चाहिँ यहाँ काम गर्दैछ अरे कि कहाँनिर होटलमा काम गर्छ नि त केटाहरू। अनि त्यही भएर कहाँ अर्को ठाउँमा काम गर्दैछ अरे पारस चाहिँ। त्यो सापकोटा चाहिँ अब पर पर कहाँ पो यता पर कहाँनिर अरे कुन ठाउँमा पो त्यो त बस्छ हौ, त्यही भएर आउँदैछ। साथीहरू यस्तै छ है जिन्दगी, अब पर्खिँदैछु साथी हो। हेलो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ दमक चोक हो है, यो चाहिँ चोक हो। यो आकाशे पुल टक्कसँगले देख्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू छ होइन। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु होला। जस यता अब यहीँ अब दमकवासीहरूलाई त यो वाक्कै लागिसक्यो होला होइन घुम्दा घुम्दा, तर अब हुन्छ नि त, अब यहाँ नआउनु हुने साथीहरूलाई चाहिँ यो एकदम राम्रो छ ठाउँ, हावा आउँछ है, त्यस्तै हो साथीहरू। हेलो साथीहरू, मेरो साथीहरू चाहिँ आएको छैन होइन, पर्खिँदैछु। अनि म चाहिँ अब गर्मी भयो नि त, त्यही भएर एक्सट्रिम खाँदैछु साथीहरू होइन। अब साथीहरू आएपछि अब सँगै रमाइलो गर्नु पर्ला है, तर अहिले चाहिँ आएको छैन साथीहरू। हेलो साथीहरू, हेर न यत्रो बेर केटाहरूले पर्खायो क्या मलाई, कति बेर पर्खायो हेर न केटा। ऊ त्यहाँ पर बसिरहेको रहेछ, यो चटपटेको उतापट्टि केटा बसिराखेको रहेछ सापकोटा भाइ। अब पारस आउनै बाँकी छ, अब जाने होइन टक्कसँगले। हेलो साथीहरू, अहिले चाहिँ फाइनली केटाहरूसँग भेट भएको छ, एउटा केटासँग चाहिँ। अब एउटा केटा चाहिँ आएको छैन होइन।
मैले गानको भिडियो
थैट, अब हेर्न भरे तेरो खतरा जति हालिदिन्छु पोस्ट। साथीहरू यही हो मेरो चाहिँ खतरा हिरो, एकदम black handsome boy, black handsome boy यहाँ छ।
अहिले हालिस् भन्छ।
अब अर्को आउनु बाँकी छ, अब दुईजना तिनजना भेटेर आज रमाइलो गर्नुपर्छ। हेलो साथीहरू, अहिले चाहिँ मैले फाइनली दुईवटा केटाहरूलाई भेटिसकेको छु होइन, यो पारस भाइ अनि यता सापकोटा।
धरानमा चाहिँ कति त्यो आउँछ अरे।
जस यो चाहिँ यहीँ काम गर्छ, सुबत होटल होइन। यो यसको लोकेसन कता के पो पर्छ। तपाईँहरू पनि यहाँनिर बस्नु चाहनुहुन्छ भने, सुत्नु चाहनुहुन्छ भनेर, मिठो खानु चाहनुहुन्छ भने सुबत होटलमा आउनु होला दमक। त्यही भन्न चाहन्छु। अर्को बर्खे पनि आउनु आँटेको छ, त्यही हो साथीहरू। हेलो साथीहरू, आज त धेरै खुसी लाग्यो, किनभने नि अब कति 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 दिन कति वर्ष पछाडि भनौँ न, 2-3 वर्ष पछाडि भेट भएको साथीहरूसँग।
मेरो तर्फबाट के खान्छस् केटा?
हेर्न अब अहिले चाहिँ आज हामीलाई भक्कु खुवाउने अरे है मेरो साथीले। अनि यो कता गयो हाम्रो ब्ल्याक ह्यान्डसम यहाँ छ, ब्ल्याक डायमन्ड। अनि मेरो चाहिँ के भन्नु चाहन्छस् भाइ?
म त के भन्नु, केटाहरूलाई अब भेट्नु परेन।
भेट्नु पर्यो वैशाख 1 गतेको आज इम्पोर्टेन्ट डे हो नि त, त्यही भएर साथीहरूसँग भेटेको।
कहिले भेट्नु?
अरे यो पनि रहेछ अरे साथीहरू, हेर्नु हाम्रै गाउँको यो मेरो दाइ नै हो, हाम्रो सन्जोग। उसँग पनि पहिला म पढेको, तर कति वर्ष छोडेको पढ्नु?
म त 3 कक्षामा छोडेँ।
ए 3 कक्षादेखि पढ, सानो लापा खेलिन्थ्यो उसँग। त्यो चोत्रो स्कुलको तलतिर त्यो के अरे बर्डमा होइन, बर्डको खेतमा सानो लापा खेलिन्थ्यो। फेरि यहाँ चाहिँ अहिले हामी गर्मीमा, अब गर्मी छ नि त अलिअलि, त्यही भएर यहाँनिर एक्सट्रिम खाइ हुँदैछ। जे होस् मेरो भाइ यता भाइ धनी छ नि त, त्यही भएर अब खुवाउँदैछ। अब केही नखाने भन्दा पनि जबरजस्ती खुवाउनु खोज्छ यार, वाइन खाने अरे, हुक्का खाने अरे, अब त्यस्तो कहाँ खाइन्छ हामी होइन। केही छैन, हाम्रो भाइ पनि एकदम पैसावाले हो। यता हाम्रो दोस्त छ, सानोमा पढेको, सँगै पढेको, हामी चाहिँ सबैजना सँगै पढेको है। हेलो साथीहरू, अब चाहिँ हामी पनि साथीहरू भेट्यौँ होइन। अनि आज मुभी हेर्ने चाहिँ अब हाम्रो साथी नभ्याउने परेर अब नेक्स्ट टाइम ऊ चाहिँ जान्छ होइन। अनि केही छैन, अब भेट्दै गरौँ होला होइन साथीहरू। रमाइलो गरियो आज, अब धेरै पछाडि। के भन्नु चाहन्छस्?
के भन्नु, केटाहरूलाई धेरै पछि भेटा खुसी लाग्यो।
खुसी लाग्यो है। एउटा ब्ल्याक ब्युटी यता छ होइन, केही छैन, अब नेक्स्ट टाइम भेटिन्छ। तपाईँहरू पनि अब राम्रो होटल यति बस्नको लागि, राति सुत्नको लागि अनि केही राम्रो चिज खानको लागि खानु चाहनुहुन्छ भने यो सुबत होटलमा आउनु सक्नुहुन्छ साथीहरू होइन। यो लोकेसन कहाँ हो? दमक 8मा आउनु सक्नुहुन्छ। एकदम दामी रहेछ यहाँको, हामीले धेरै चाखियो अनि भातसात पनि खाइयो होइन। अनि 1-2 घन्टा सुतियो पनि माथि साथीहरूसँग होइन। अब आराम त गर्नु पऱ्यो नि, एकदम राम्रो रहेछ। यो साथीहरू सुबत होटल भनेको चाहिँ यहाँ छ, साथीहरू यता छ। अब लाग्दैन त होला नि होइन। ल साथीभाइ बाई बाई छिर। यही हो साथीहरू मेरो साथी काम गर्ने होटल चाहिँ है। केही छैन, एकदम रमाइलो छ टक्कसँग। हेलो साथीहरू हेर्नु न, हामी चाहिँ गइसक्यौँ। यहाँ छ आइस भाइ। अब फिल्म हेर्नु जानु भनेको पनि अब एक्सपायर भएको छ, मतलब बुकिङ गर्ने समय नै काटिसकेको छ, अघि फिल्म चल्नु थालेछ होइन। केही छैन यहाँ होइन, तर नि अँधेरोमा त देखिँदै छैन त नि।
तेरो मुजी क्यामेरै खतम छ क्या भाइ।
होइन अब जे होस् भए कन्सर्ट पो पेल्नु गइन्छ कि भन्ने योजना छ है। हेलो साथीहरू, अहिले चाहिँ हामी फेरि एउटा यो के होटल हो, होटलको नाम आज तर थाहा छैन। यो चाहिँ तर दमक हो। यो दमकदेखि त्यो रतुवा कि के पुल होइन उयो, रतुवा पुलको यता राइट ह्यान्डतिरको एउटा होटल रहेछ, त्यता पसेर खाँदैछौँ है। यसले खुवाएको मलाई साथीले। अनि आज केही छैन साथीहरू, अब आजको भ्लग चाहिँ यहीँसम्म हो। नेक्स्ट टाइम भेटौँ है साथीहरू, ल बाई बाई।